चितवनमा श्रम संस्कृति पार्टीको आम सभामा हर्क साङपाङले आफ्नो पार्टी देश निर्माणका लागि बनेको बताउँदै भारत चीनको विकासलाई जित्न प्रतिस्पर्धा गर्ने दावी। सहकारी पीडितले उनलाई बचत फिर्ताको मागसहित ज्ञापन पत्र बुझाए। सुदन गुरुङले भदौ 23 को जेनजी आन्दोलनको दमनको जिम्मेवारी दिँदै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गर्न माग, कारबाही नभए देशभर आन्दोलन गर्ने चेतावनी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर फागुन 21 मा हुने निर्वाचन राम्रोसँग तयारी गरी सम्पन्न गर्न सुझाव। भेटमा आगजनीपछि सिंहदरबारको अवस्था र सुशासनका विषयमा पनि छलफल। नखु कारागारमा रवि लामिछानेलाई भेटेपछि खगेन्द्र सुनारले कानूनले मिलाए आफू रविको सट्टा जेल बस्न तयार रहेको बताए। उनले रविमाथि राजनैतिक प्रतिशोध भएको दावी गर्दै निष्पक्ष छानबिन र वैकल्पिक शक्तिहरू एक हुनुपर्ने आग्रह। काठमाडौँमा विद्युतीय तार भूमिगत गर्ने काम छिटो पूरा गर्न कुलमान घिसिङले महानगरसँग समन्वय बढाउने, वर्षायाम अघि काम सकाएर इन्टरनेट टेलिफोन प्रदायकसँग मिलेर ओभरहेड तार हटाउने र सडक मर्मत तुरुन्त गर्ने। जेनजी अभियन्ता मिराज ढुङ्गानाले सहकर्मी प्रकाश शर्माको रिहाई माग्दै प्रधानमन्त्री सुशीला कार्कीलाई आन्दोलनको मर्म नबुझेको आरोप। उनले सरकार विफल रहेको बताउँदै कार्य नगर्ने हो भने राजीनामाको माग। हेटौडामा 531 घर टहरा डोजरले भत्काएपछि सडक डिभिजनले सर्वोच्च अदालतको रोक आदेश आइतबार मात्रै प्राप्त भएको दावी गर्दै काम स्थगित गर्यो। स्थानीयले आदेश अवज्ञा गर्दै राज्यले आतंक मचाएको आरोप लगाए। सभामुख देवराज घिमिरेले संसदको प्रभावकारिता बढाउन कर्मचारी सुदृढ बनाउनु पर्ने भन्दै राष्ट्रिय सभाको अधिवेशन बोलाउने वातावरण बनाउन सरकारलाई ध्यानाकर्षण। उनले सदनको गरिमा बढाउन खुला बहस र समयमै आवश्यक कानून बनाउनु पर्ने आवश्यकता दोहोर्याए। उपसभामुख इन्दिरा राणाले सरकारले लोकप्रिय देखिने संघीय सांसद सचिवालयको बजेट काटेको तर भ्रष्टाचार नियन्त्रणमा ध्यान नदिएको आरोप। खर्च कटौतीले होइन, भ्रष्टाचार रोक्दा मात्रै देश बन्ने उनको दावी। सरकारले 6 वर्षपछि सडक प्रयोग गरे बापत दस्तुर उठाउने नियम लागू। भैरवा भूमिही सडकमा टोल गेट मार्फत सवारी साधनबाट 20-30 रुपियाँ दस्तुर उठाइएको पाइयो। 22वटा सडकमा विस्तार गर्ने तयारी तीव्र। नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर। पूर्व महाधिवक्ता खम्म खाती मार्फत अदालत पुगेको यो कदम संसद पुनर्स्थापनको लागि पार्टीको रणनीतिक योजना अन्तर्गत आयो। एमाले नेता बस्नेतले पार्टीमा कम्तीमा 10% युवालाई स्थान दिनुपर्ने। जेनजी मुभमेन्टका चुनौतीपूर्ण गतिविधिलाई सम्बोधन गर्दै पार्टीको राष्ट्रियता र विकास एजेन्डा अघि बढाउने र महाधिवेशन भव्य बनाउने दावी। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवको नेतृत्वमा बसेको मन्त्री परिषदले अघिल्लो सरकारका सबै निर्णय बदर सरुवा काज जिम्मेवारी तोक्ने निर्णय र मन्त्रालयका कर्मचारी सम्बन्धी परिवर्तन समेत रद्द। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले जनार्दन शर्माको नेतृत्वमा निर्वाचन परिचालन तथा वार्ता संवाद समिति गठन, साथै राजनैतिक प्रतिवेदन र विधान मसौदा समितिहरू पनि गठन। विदेशमा काम गर्ने नेपालीहरू अहिले समस्यामा, दलाल र अवैध मार्गले पीडा बढाइरहेकाले उनीहरू अलपत्र, राज्यको निकाय मौन रहँदा प्रवासी संगठनहरू नै उद्धार कार्यमा अघि। नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड मंसिर 24 गतेदेखि आंशिक बन्द हुने, दैनिक बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म कालो पत्रे र स्तर उन्नतिको काम गर्न सवारी साधन रोकिने, वैकल्पिक मार्ग प्रयोग गर्न आयोजनाद्वारा आग्रह। कर्णाली याक्सले एनपीएल दोस्रो संस्करणको अन्तिम खेलमा जनकपुर बर्ड्सलाई 3 रनले हरायो। कर्णालीले 130 रनको लक्ष्य दिएकोमा जनकपुरले 126 रनमै अल आउट भयो। विलियम बोसिस्टोले 2 विकेट लिए। नेपालकी सन्तोषी श्रेष्ठले स्पेनको भ्यालेन्सिया म्याराथन 2025 मा नयाँ राष्ट्रिय कीर्तिमान बनाइन्। उनले म्याराथन 42.2 किमी 2 घण्टा 40 मिनट 30 सेकेन्डमा पूरा गरिन्। यसअघि बनाएका 5वटा कीर्तिमान पनि सुधार। त्रिभुवन आर्मी क्लबद्वारा 13औं NAS cup पौडी च्याम्पियनसिपमा 905 अङ्कसहित च्याम्पियन। नेपाल पुलिस क्लब र APF क्रमशः दोस्रो र तेस्रो, प्रतियोगितामा 3 राष्ट्रिय कीर्तिमान। भारत भ्रमणमा रहेका रुसका राष्ट्रपति पुटिनको सम्मानमा आयोजित राजकीय भोजमा विपक्षी नेताहरू राहुल गान्धी र मल्लिकार्जुन खड्गेलाई आमन्त्रण गरिएन। कांग्रेस सांसद शशि थरूरलाई निमन्त्रणा गरिएको थियो, जसले विवाद उत्पन्न गरायो। डोनबास क्षेत्र रुस युक्रेन युद्धको मुख्य हटस्पट। सो क्षेत्रका रुसी भाषी जनताले युक्रेनबाट अलग हुने इच्छा रुसले समर्थन गरेको छ भने अमेरिका शान्ति योजना मार्फत युक्रेनले केही भूभाग रुसलाई दिन सुझायो। र आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुस्करसँग 2 घण्टाको फोन वार्ता। रुस युक्रेन युद्ध अन्त्य, भूमिजन्य विवाद समाधानबारे छलफल। वार्तामा युद्ध रोक्ने दुवै पक्षको माग।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्यूजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुसार घरे। आज मिति 2082 मंसिर 22 गते सोमबार, तदनुसार डिसेम्बर 8 2025। आज अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस, पौष कृष्ण चतुर्थी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्यूजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। चितवनको नारायणी नदी किनारमा श्रम संस्कृति पार्टी नेपालले संगठन विस्तार तथा आमसभा सम्पन्न गरेको छ। न्यून भीड बीच आयोजित कार्यक्रममा पार्टी अध्यक्ष र धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टी कुनै दलसँग प्रतिस्पर्धा गर्ने होइन, देश निर्माणका लागि गठन भएको बताएका छन्। देश वैदेशिक ऋणमा चलेको भन्दै उनले अब जनताको श्रमबाट विकास गर्नुपर्नेमा जोड दिए। राजनीतिक दलहरू सही बाटोमा नहिँडेकाले जनता समस्यामा परेको उल्लेख गर्दै उनले सबैलाई श्रम मार्फत विकासमा लाग्न आग्रह गरे। साम्पाङले भारत र चीनको विकासलाई पनि जित्ने लक्ष्यसहित पार्टी गठन गरेको दावी गरे। सो अवसरमा चितवनका सहकारी पीडितहरूले बचत फिर्ताको पहल गरिदिन आग्रह गर्दै उनलाई ज्ञापन पत्र समेत बुझाएका थिए। हामी नेपालका संस्थापक सुदन गुरुङले भदौ 23 गते भएको जेनजी आन्दोलनको घटनामा जिम्मेवारी तोक्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले तत्कालीन सरकारले आन्दोलनमा गरेको दमनको सत्य तथ्य अनुसार कारबाही हुनुपर्ने बताए। गुरुङले वर्तमान गृहमन्त्रीलाई छानबिन आयोगको प्रतिवेदन अनुसार कदम चाल्न चुनौती दिँदै सरकारले आफ्नो भनाइअनुसार काम नगरे आन्दोलन सुरु हुने चेतावनी समेत दिए। उनले अघिल्लो सरकारको निर्णय र दमनका कारण युवाहरू अन्यायमा परेको आरोप लगाउँदै अब सरकारले प्रतिबद्धता पूरा गर्नुपर्ने समय आएको उल्लेख गरे। कारबाही नभई देशभर विरोध प्रदर्शन गर्ने दावी गर्दै गुरुङले जिम्मेवारी सरकारले नै लिनुपर्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सिंहदरबार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेकी छिन्। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको आगजनीपछि क्षतिग्रस्त संरचना अवलोकन गरेपछि प्रधानमन्त्रीलाई भेटेकी हुन्। संक्षिप्त प्रतिक्रियामा भण्डारीले फागुन 21 मा हुने निर्वाचनको तयारी राम्रोसँग गर्न सुझाव दिएको बताइन्। सरकारका प्रवक्ता तथा सूचना मन्त्री जगदीश खरेलका अनुसार दुई महिला शीर्ष नेतृत्व बीचको यो भेट ऐतिहासिक भएको बताएका छन्। भण्डारीले निर्वाचन सफल आयोजनाका लागि सहयोग गर्न तयार रहेको पनि उल्लेख गरेका छन्। भेटमा सुशासनका लागि प्रधानमन्त्रीले चालेको कदमप्रति भण्डारीले सकारात्मक धारणा व्यक्त गरिएको बताएका छन्। दुवैबीच स्वास्थ्य, परिवार र निजी विषयमा पनि आत्मीय कुराकानी भएको जानकारी गराइएको छ। हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारले रासोपा सभापति रवि लामिछानेको रिहाईका लागि आफू उनको सट्टा जेल बस्न तयार रहेको बताएका छन्। आइतबार नक्खु कारागारमा भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले देशलाई लामिछाने जस्तो नेतृत्व आवश्यक भएको बताएका छन्। कानूनले सम्भव भए आफू जेल गएर रविलाई बाहिर निकाल्न तयार रहेको उनले स्पष्ट पारेका छन्। सुनारले कांग्रेस र एमाले रविमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाए। उनले अदालतको निर्णय दोहोरो मापदण्डमा चलेको दावी गर्दै गगन थापा र आर्जु राणा सहित सबैको पनि निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरे। सहकारी प्रकरणमा रविलाई फसाउने प्रयास भएको दावी गर्दै उनले आगामी राजनीतिक भविष्यका लागि वैकल्पिक शक्तिहरू एक हुनुपर्नेमा जोड दिए। देश संकटमा भएकाले सक्षम नेतृत्व आवश्यक रहेको सुनारको भनाइ थियो। काठमाडौँ महानगरभित्रको विद्युतीय तार भूमिगत गर्ने काम छिटो अघि बढाउन ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले सम्बन्धित निकायसँग विशेष समन्वय गरिरहेका छन्। उनले वर्षायाम सुरु हुनु अघि सबै बाँकी काम सक्न निर्देशन दिँदै इन्टरनेट, टेलिफोन र टेलिभिजन सेवा प्रदायकसँग मिलेर जमिनमाथिको तार हटाउने प्रक्रिया तुरन्त सुरु गर्न आग्रह गरेका छन्। काम ढिलो हुनुमा सहमति नपुग्ने, सडक मर्मत नहुने जस्ता समस्या देखिएकाले प्राधिकरण र महानगरका अधिकारीलाई फिल्ड अनुगमनका लागि तोकिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सुलवालले सडक विभाग र स्थानीय तहसँग समन्वय गरी काम अघि बढाइने बताएका छन्। काठमाडौँ उपत्यकाको करिब 80% प्रगति भइसकेको भूमिगत प्रणालीले सहरका कुरूप तार हटाई सुरक्षित र आकर्षक बनाउन मद्दत गर्ने प्राधिकरणले जानकारी दिएको छ।
जनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै सरकारले आन्दोलनको भावना अपमान गरेको आरोप लगाएका छन्। सहकर्मी प्रकाश शर्मा पक्राउ परेपछि जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका ढुङ्गानाले सरकारले 3 महिनामा कुनै महत्वपूर्ण काम नगरेको दावी गरे। संचारकर्मीहरूसँग उनले सरकारले आन्दोलनलाई हाइज्याक गरेको भन्दै प्रधानमन्त्रीलाई आन्दोलनको बेइज्जत नगर्न आग्रह गरे। ढुङ्गानाले यदि सरकार आन्दोलनको मर्म बुझ्छ भने तत्काल काम गर्नुस्, नभए राजीनामा दिनुस् भनेर चेतावनी दिए। उनका अनुसार आन्दोलन पछिको सरकारले जनआशा पूरा गर्न नसकेकाले अब गोलमेच छलफल मार्फत समाधान खोज्नुपर्ने पक्ष आएको बताएका छन्। प्रकाश शर्मालाई बालुवाटारको पर्खालमा पोस्टर टाँसेको आरोपमा शनिबार राति प्रहरीले नियन्त्रणमा लिएको थियो। हेटौँडा बजारका 531 घर टहरा डोजरले भत्काएपछि सडक डिभिजनले आइतबार सर्वोच्च अदालतको रोक आदेश प्राप्त भएको भन्दै सडक विस्तार स्थगित गर्ने घोषणा गरेको छ। सर्वोच्चले शुक्रबार नै घर टहरा नभत्काउन आदेश दिएको भए पनि जिल्ला प्रशासन र सडक डिभिजनले आफूले आधिकारिक पत्र नपाएको कारण देखाउँदै शनिबार बिहानदेखि डोजर चलाएका थिए। आदेश संचार माध्यम र सामाजिक सञ्जालमा व्यापक रूपमा सार्वजनिक भए पनि कार्यालयले त्यसलाई व्यवस्था गरेको स्थानीयको आरोप छ। डिभिजनले आइतबार 12:46 बजे मात्र आदेश हात परेको बताएपछि काम रोकिएको हो। सर्वोच्चले मंसिर 26मा पेशी तोकेर यथास्थितिमा राख्न भनेको छ। सडक डिभिजनले सार्वजनिक सडक ऐन अनुसार सीमाभित्र परेका संरचना हटाएको दावी गरे पनि स्थानीयले बाइपास सडकको विकल्प हुँदाहुँदै निजी सम्पत्तिमाथि अन्याय भएको आरोप लगाएका छन्। सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउन सरकार र कर्मचारी दुवैको भूमिकामा सुधार आवश्यक रहेको बताएका छन्। उत्प्रेरित कर्मचारी उत्कृष्ट संसद सेवा कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद महत्वपूर्ण संस्था भए पनि त्यसको कामकाज अपेक्षा अनुसार चल्न नसकेको बताएका छन्। सदनको गरिमा बढाउने निर्णय र खुला बहस आवश्यक रहेको उनले उल्लेख गरे। संसद सेवाका कर्मचारीहरूको क्षमता र मनोबल बढाउन व्यवस्था कमजोर रहेको भन्दै उनले सुधारका लागि ध्यानाकर्षण गराए। सभामुखले स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभाको अधिवेशन छिट्टै बोलाउने वातावरण बनाउन सरकारसँग आग्रह गरे। साथै उनले देश राजनैतिक अन्यलबाट बाहिर निस्कने विश्वास व्यक्त गर्दै आवश्यक कानून समयमै बनाउन र सरकारलाई कार्यान्वयन गर्न बाध्य बनाउने प्रतिबद्धता दोहोर्याए। विज्ञहरूले पनि कर्मचारी क्षमता विकास, पारदर्शी बढुवा व्यवस्था र सेवा प्रवाह आधुनिक बनाउने सुझाव समेत दिएका छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले सरकारले लोकप्रियताका लागि संघीय संसद सचिवालयको बजेट अनावश्यक रूपमा घटाएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। 18औं संसद सेवा दिवसको अवसरमा काठमाडौँमा बोल्दै उनले खर्च कटौती मात्रै गरेर देश नबन्ने स्पष्ट पारिन्। राणाका अनुसार सरकारले आवश्यक काम रोक्ने तर भ्रष्टाचार र चुहावट रोक्न ध्यान नदिने प्रवृत्ति बढ्दै गएको बताएकी छिन्। उनले भ्रष्टाचार हुने स्थान पहिचान गरेर त्यही सुधार गर्नुपर्ने बताइन्। जहाँ चुहावट छ त्यही सिमेन्ट लगाए जस्तै रोक्नुपर्छ। उनले भनिन्, उपसभामुख राणाले संसद सचिवालयका कर्मचारीलाई तालिम, क्षमता अभिवृद्धि र प्रोत्साहनमा सरकार कन्जुस बनेको आरोप समेत लगाइन्। उनका अनुसार खर्च घटाएर मात्र होइन, प्रभावकारी काम र पारदर्शिताबाट मात्र देश अघि बढ्न सक्छ। सरकारले 6 वर्षपछि सडक प्रयोग गरे बापत सडक दस्तुर पटक्कै दस्तुर उठाउने नियम पुनः लागू गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक बोर्डले मंसिर 1 गतेदेखि भैरवा भूमाही सडकमा टोल गेट मार्फत साना मझौला सवारी साधनबाट 20 रुपियाँ र ठूला सवारी साधनबाट 30 रुपियाँ दस्तुर उठाउन सुरु गरेको छ। बोर्डका अनुसार दैनिक करिब 75-80 हजार रुपियाँ उठेको छ। दस्तुरबाट उठेको 2/3 रकम सडक मर्मत र सुधारमा खर्च हुनेछ भने बाँकी 1/3 रकम बोर्डमा जानेछ। पूर्ण डिजिटल प्रणालीबाट दस्तुर उठाइनेछ। आगामी समयमा मुगलिन पोखरा, नारायणघाट बुटोल र अन्य 22वटा सडकमा पनि दस्तुर लागू गरिने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार पार्टीले यसअघि नै संसद पुनर्स्थापना गर्न जोरदार आवाज उठाउने निर्णय गरेको थियो। कांग्रेसको केन्द्रीय कमिटी न्यायिक निरो प्राप्त हुने आशामा यो कदम चाल्ने निष्कर्ष निकालेको हो। रिट निवेदन केही सांसदहरूको हस्ताक्षर सहित पूर्व महान्यायाधिवक्ता खम्म खाती मार्फत अदालतमा पेश गरिएको छ। यसअघि नेकपा एमाले पनि रिट निवेदन दायर गरिसकेको छ। निर्वाचनतर्फ अघि बढ्दै गर्दा कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई आफ्नो कानूनी रणनीतिसँग जोड्दै अदालत मार्फत अघि बढाएको हो।
एमाले नेता बस्नेतले पार्टीको केन्द्रीय कमिटिमा कम्तीमा 10% युवालाई स्थान दिनुपर्ने बताएका छन्। उनले पार्टी राष्ट्रियता, विकास र समृद्धिको एजेन्डा लिएर अगाडि बढ्ने र आम जनतालाई देखिएको निराशालाई चिन्न सक्ने बताएका छन्। बस्नेतले जेनजी मुभमेन्टका दौरान भएका ध्वंसात्मक गतिविधिलाई पुनर्निर्माण र जनताका जायज अपेक्षाहरू सम्बोधन गर्ने जिम्मेवारी एमाले र अध्यक्ष केपी ओलीले मात्रै पूरा गर्न सक्ने उल्लेख गरे। आगामी महाधिवेशन भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने र पार्टीको राष्ट्रियता र विकास सम्भाग रहेको अनुभूति दिने तयारीमा पार्टी लागि परेको उनले जानकारी दिए। यो महाधिवेशनले युवा सहभागिता र विकास एजेन्डालाई जोड दिनेछ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पदभार ग्रहण गरे लगत्तै आइतबार बसेको मन्त्री परिषदको बैठकले अघिल्लो सरकारको सबै निर्णय बदर गरेको छ। बैठकले सरुवा, काज, जिम्मेवारी हेरफेर र थप जिम्मेवारी तोक्ने सबै निर्णय रद्द गरेको जनाएको छ। कार्तिक 23 देखि मंसिर 21 सम्मको अवधिमा भएका मन्त्री परिषदको निर्णय समेत अब लागू नहुने भएको छ। नयाँ सरकारले उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव जयकुमार घिमिरेलाई अर्को व्यवस्था नभएसम्मका लागि अतिरिक्त जिम्मेवारी सहित निमित्त प्रमुख नियुक्त गरेको छ। यस कदमले अघिल्लो सरकारको प्रशासनिक र कर्मचारी सम्बन्धी निर्णयलाई स्थगित गर्दै नयाँ नेतृत्वको प्राथमिकतामा काम अघि बढाउने वातावरण तयार गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले जनार्दन शर्माको संयोजकत्वमा निर्वाचन परिचालन तथा वार्ता संवाद समिति गठन गरेको छ। अध्यक्ष परिषदका अध्यक्ष दुर्गा सोपको अध्यक्षतामा तीनकुने सुविधानगर काठमाडौँमा आइतबार बसेको बैठकले शर्मासहित सन्तोष परियार, ओजस्वी भट्टराई र मानुषी यामी भट्टराई सदस्य नियुक्त गरेको छ। त्यसैगरी राम कार्कीको संयोजकत्वमा आगामी केन्द्रीय समितिमा पेश गर्न राजनीतिक प्रतिवेदन मस्यौदा पनि तयार गरिएको छ। समितिमा सन्तोष परियार, डाक्टर जनक शाह र मोनिका निरौलालाई सदस्य बनाइएको छ। बैठकले जगप्रसाद शर्माको नेतृत्वमा विधान मस्यौदा समिति पनि गठन गरेको छ। यस समितिमा कृष्णप्रसाद शर्मा, जेकेन्द्र श्रेष्ठ, जयराम वाग्ले र रुक्साना कपाली सहित 5 सदस्य रहनेछन्। वैदेशिक रोजगारीमा गएका नेपालीहरू अहिले ठूलो समस्यामा परेका छन्। महामारी, श्रम शोषण र कानूनी अस्तव्यस्तताका कारण धेरै नेपाली विदेशमा अलपत्र छन्। यस्तो अवस्थामा राज्यले छिटो उद्धार गर्नुपर्ने, तर सरकारी निकाय मौन छ। उद्धार कार्यमा सक्रिय रहेका प्रवासी संगठनहरूले आफ्नै खर्च र पहलमा पीडित नेपालीलाई सुरक्षित स्थानमा ल्याउने प्रयास गरिरहेका छन्। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेका अनुसार कतिपय नेपाली अवैध मार्गबाट विदेश गएका छन् र महिला तथा पुरुष दुवै अत्याचार शोषणको शिकार बनिरहेका छन्। गोलेले भने, राज्यको मौनता ठूलो अपराध हो, तर हामी उद्धारको लागि दिनरात काम गरिरहेका छौं। काठमाडौँ मुगलिन मार्गको नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड मंसिर 24 गतेदेखि दैनिक 5 घण्टा बन्द रहने भएको छ। सडक खण्डमा कालोपत्रे र स्तरोन्नतिको काम गर्नुपर्ने भएकाले बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइने आयोजनाले जनाएको छ। धादिङको गल्छी गजुरी क्षेत्रमा सडक चौडा पार्न चट्टान काट्ने काममा पनि सवारी रोकिनेछ। आयोजना कार्यालयले वैकल्पिक मार्ग प्रयोग गर्न यात्रु र चालकलाई अनुरोध गरेको छ। काठमाडौँबाट नौबिसेतर्फ जाने सवारी नागढुङ्गा चेकपोस्टमा, मुगलिनबाट काठमाडौँ आउने सवारी खानीखोला, नौबिसे र जङ्गे खोलामा रोकिनेछ। मार्गमा असुविधा कम गर्न आयोजना तयारी पूरा गरिसकेको छ। एनपीएल दोस्रो संस्करणको अन्तिम खेलमा कर्णाली याक्सले साबिक विजेता जनकपुर स्पोर्ट्सलाई 3 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुर 126 रनमा अल आउट भयो। कर्णालीका बिलियन बोरिस्टोले 2 विकेट लिए भने मार्क what, Pawan Saraf, Nandan Yadav र सोमपाल कामीले समान 1-1 विकेट लिए। जनकपुरका सञ्जय कृष्णमूर्तिले 51 रन बनाए। कर्णालीले पहिलो ओभरमा 6 विकेट गुमाएको थियो, तर इमरान शेख, गुलशन झाले र कप्तान सोमपाल कामीको योगदानले लक्ष्य पूरा गर्यो। यस जितसँगै कर्णालीले 4 अङ्कसहित 7औं स्थान हासिल गर्यो। जनकपुरले लिगमा मात्र एक खेल जितेर तालिकाको पुछारमा रहेको छ। नेपालकी एथलेट सन्तोषी श्रेष्ठले स्पेनको भ्यालेन्सिया म्याराथन 2025 मा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छन्। उनले म्याराथन 42.2 किमी 2 घण्टा 40 मिनट 23 सेकेन्डमा पूरा गरे। गत अप्रेल वैशाखमा लन्डन म्याराथनमा बनाएको कीर्तिमानलाई सुधार गरेकी छिन्। सन्तोषीले यस वर्षको 8 महिनाभित्र 5वटा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। भ्यालेन्सिया म्याराथनमा विश्वभरको 8921 महिला एलिट रनर बीच उनले 80औं स्थान हासिल गरिन्। उनी नेपाल युके रनको पहलमा सहभागी भएकी थिइन् र नेदरल्यान्ड्सको प्रशिक्षकको निर्देशनमा प्रशिक्षण लिएकी थिइन्। सन् 2019 को 13औं सागमा स्वर्ण पदक जितेपछि सन्तोषी नेपाली एथलेटिक्समा गोल्डेन गर्लको उपनामले चिनिएकी छन्। त्रिभुवन आर्मी क्लबले 7 दोपाटो स्थित राष्ट्रिय हिटिङ पौडी पोखरीमा सम्पन्न 13औं एसए कप पौडी च्याम्पियनसिपमा 905 अङ्कसहित च्याम्पियन बन्न सफल भएको छ। नेपाल पुलिस क्लब 719 अङ्कसहित दोस्रो र एपीएफ 472 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। 2 दिनसम्म चलेको प्रतियोगितामा 17 टोलीका 183 खेलाडीले 31 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गरे। पुरुष 400 मिटर फ्रिस्टाइलमा जेम्सका कल्किन श्रेष्ठले, पुरुष 50 मिटर ब्रेस्ट्रोकमा कोशीका विकास कुलमानले र 1000 मिटर ब्याकस्ट्रोकमा जाडेन श्रेष्ठले राष्ट्रिय कीर्तिमान कायम गर्दै स्वर्ण जिते। महिलामा आर्मीकी मिखा श्रेष्ठले 100 मिटर फ्रिस्टाइलमा स्वर्ण जितिन्। प्रतियोगितामा पहिलो दिन 3वटा राष्ट्रिय कीर्तिमान पनि बनेको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणमा आयोजित राजकीय भोजमा विपक्षी नेताहरूको सहभागिता नभएपछि लोकसभाका प्रतिपक्षी नेता राहुल गान्धी र राज्यसभाका मल्लिकार्जुन खड्गेलाई निमन्त्रणा गरिएको थिएन, तर कांग्रेस सांसद शशि थरूर मात्र सहभागी हुन पाए। यस निर्णयले विपक्षी नेताहरू र पार्टीभित्र विवाद उत्पन्न गरेको छ। वरिष्ठ पत्रकार र कांग्रेस नेताहरूले परम्परागत संसदीय प्रक्रिया उल्लङ्घन भएको टिप्पणी गरेका छन्। राहुल गान्धीले पनि सरकारको निर्णय असुरक्षासँग जोडिएको बताएका छन्। बीजेपीले शशि थरूरलाई विदेशी मामिलामा अनुभव भएकाले निमन्त्रणा गरेको हुन सक्ने दावी गरेको छ। सामाजिक सञ्जालमा पनि यस विषयमा बहस तेज रूपमा अघि बढेको छ। फेब्रुअरी 2026मा रुस युक्रेन युद्ध 4 वर्ष पुग्दैछ। डोनबास क्षेत्र रुस युक्रेन टकरावको मुख्य केन्द्र बनेको छ। डोनेस्टक र लुहान्स्कमा रहेका धेरै नागरिकले रुसी भाषी र सांस्कृतिक रूपमा रुससँग बढी सम्बन्ध भएको कारण युक्रेनबाट अलग हुने चाहना व्यक्त गरेका थिए। 2014 पछि रुसले यी पृथकतावादी समूहलाई मान्यता दियो र समर्थन गर्यो। डोनबासका खानी र उद्योग बन्द हुन थालेपछि बेरोजगारी बढ्यो र जनताको असन्तोष बढ्यो। 2022मा जनमत संग्रहमा अधिकांशले रुसको हिस्सा बन्ने मत दिए। अमेरिकी मध्यस्थतामा प्रस्तावित शान्ति योजनाले युक्रेनले केही भूभाग रुसलाई सुम्पिन सुझाव दिएको छ, तर युक्रेनले अहिलेसम्म सहमति दिएको छैन। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनरसँग 2 घण्टाको फोन वार्ता गरेका छन्। वार्तामा मुख्य विषय रुस युक्रेन युद्ध अन्त्य र भूमिजन्य विवाद समाधान थियो। ट्रम्पको 28 बुँदे शान्ति योजनामा युक्रेनले केही भूभाग रुसलाई दिने प्रस्ताव छ, तर युरोपेली देश र युक्रेनी पक्षले विरोध गरेका छन्। योजना अमेरिकी र युक्रेनी अधिकारीले 19 बुँदे मस्यौदामा परिणत गरेका थिए। विटकफ र कुशनरले जेलेन्स्कीलाई रुसले उठाएका माग र सुरक्षा प्रत्याभूतिबारे जानकारी गराएका थिए। वार्ता पुटिनसँगको छलफलपछि युद्ध रोक्ने दुवै पक्षका माग सम्बोधन गर्न प्रयासको भाग भनिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।